नमस्ते, आज हामी 17औँ यो भल्चर अवेरनेस प्रोग्राममा छौँ। यो पिठौली भन्ने ठाउँमा। यहाँ चाहिँ हरेक वर्ष हामी स्कुल ग्रिन सोसाइटी पब्लिक स्कुलबाट चाहिँ विद्यार्थी ल्याउने गरेका छौँ, ताकि विद्यार्थीहरूले चाहिँ थाहा पाउन् यो गिद्ध कति समाजको लागि, हामी बस्ने ठाउँको वरिपरिको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा देखाउनको लागि हामी यहाँ आएका हौँ। र जहाँसम्म लाग्छ हाम्रो विद्यार्थीहरूले आज बुझ्नुभयो किन यो गिद्ध पहिला हाम्रो होटल पार्कसाइडकै अगाडिपट्टि प्रशस्त पाइन्थ्यो, सौरामा पनि प्रशस्त पाइन्थ्यो। विगत 20 वर्षदेखि त्यहाँबाट लोप भइसक्यो र अहिले कमसेकम यहाँ चाहिँ हाम्रो डिबी चौधरीजीले चाहिँ को पहलमा एउटा यहाँ यत्रो लगभग 517वटा गिद्धहरू चाहिँ एउटा संरक्षण भइरहेका छन्। यो देखाउनलाई हामी ग्रिन सोसाइटी स्कुलबाट यहाँ आएका हौँ। हरेक वर्ष हामीले स्कुलले चाहिँ एकवटा थिम बोकेर चाहिँ वर्षभरि हामीले चाहिँ शिक्षा दिने गरिरहेका छौँ। यो वर्ष हाम्रो बर्ड्स थिममा थियो र बर्ड्स थिममा चाहिँ बर्ड्स एकदम महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ हामीले बच्चाहरूलाई चाहिँ भन्दै आएको, देखाउँदै आएका छौँ। किन यो वातावरणको लागि धेरै इम्पोर्टेन्ट छ, किनभने जस्तो कहीँ एउटा कुकुर मऱ्यो भने अथवा भैँसी गाई जे मऱ्यो भने मरेको सिनो त मान्छेले खाँदैन, होइन? अनि त्यो त कहीँ सर्टेन ठाउँ लगेर फालिदिन्छ। त्यसले गर्दा मान्छेलाई हैजा लाग्ने विभिन्न रोगहरूको डर हुन्छ। तर यो गिद्ध यदि त्यहाँ गिद्ध भयो भने यो गिद्धहरूले त्यो कारकस जुन हामीले फालेको सिनो चाहिँ खाइदिन्छ, जसले गर्दा वातावरणलाई चाहिँ स्वच्छ राख्छ। यो कुरा प्र्याक्टिकली देखाउनको लागि हामी चाहिँ यहाँ आएको।
भनेपछि यो के अरे पढ्ने मात्र होइन, लाइभ देख्यो भने त्यो चिज सिकाइमा हुन्छ भन्ने चाहिँ व्यवहारिक शिक्षाको नीतिले चाहिँ मा चाहिँ जोड तपाईँहरूको।
सिकाइमा हुन्छ, हजुर, व्यवहारिक शिक्षा। एक्ज्याक्टली।